कम्पिटिसन छ है गाइस। गाइस, म चाहिँ अब यहाँ काम साम सकेर चाहिँ यहाँ लन्च गर्नु आइरहेको छु है। लन्चमा चाहिँ मैले के के लिएको छु भन्दा चाहिँ यो चाहिँ प्रन विथ स्यालेड है, मिक्स स्यालेड। अनि यहाँ चाहिँ छ टोस्ट डेजर्ट विथ आइसक्रिम है। ल अब मेरो लन्च यो हो। अनि ड्रिङ्कमा चाहिँ आइस मिल्क टी खाँदैछु। आम्मा, कति ठुलो पानी रहेछ। ल त गाइस, एकछिनमा भेट्छु ल, मरे भिजेर। सो गाइस, अहिले चाहिँ अब हामी यहाँ ब्याग दोकान आइरहेको छौँ। नानीले चाहिँ ब्याग हेर्ने अरे, त्यही भएर ब्याग दोकान आइरहेको छौँ। हेर्नु न, यहाँनिर कस्तो राम्रो राम्रो ब्यागहरू पाउँछ कि जस्ट $60मा मात्रै। यस्तो दामी फुलदानीहरू हेर्नु त गाइस। ल भोलि पर्सि घर। अब डिनर हाम्रो भेराइटी ए कति ज्यादा एउटा नै हुन्छ ल। Everyone, good morning, namaste, welcome back to my channel again. I hope you guys are doing good है। अनि अब अहिले चाहिँ भर्खरै म क्लास जाँदैछु, मेरो ताइक्वान्डो क्लास गाइस। सो आजको भिडियो म यहीँबाट स्टार्ट गर्दैछु है, हेर्दै जानु होला। अनि आज वेदर अलिकति शीतल भइरहेको छ है, पानी पर्छ कि के हो, पानी त नपर्नु पर्ने। हङकङको weather is also very unpredictable क्या। सो गाइस, let's go है, let's start. So guys, म चाहिँ यहाँ क्लासमा आइपुगिसकेँ है। अनि यहाँ चाहिँ बहिनीहरूको उयो हुँदैछ प्र्याक्टिस फर the competition है। हाम्रो चाहिँ कम्पिटिसन छ है गाइस। गुरु फोन आउँदैछ। सो गाइस, मेरो क्लास पनि ओभर भयो। अब चाहिँ म घर जान्छु, फ्रेसन अप हुन्छु है। बिहानदेखिको मैले केही पनि खाएको छुइनँ, त्यही भएर निकै भोक लागेछ मलाई। बिहान उठ्ने बित्तिकै चाहिँ म आएको हो। सो अब जान्छु, फ्रेस हुन्छु अनि खाजासाजा खान्छु है। खाजा त के भन्नु, अब सिधै लन्च गर्नुपर्छ ल, लन्च है त। अनि त्यसपछि भेट्छु तपाईँहरूलाई ल। गाइसहरू फ्रेस हुन्छ पहिला त, फ्रेस भएर के खाएर तपाईँहरूलाई भेट्छु है। ल जम्मा। सो गाइस, म चाहिँ अब घर आइपुगेर यहाँनिर नुडल र ससेज बनाएर खाँदैछु है। अनि यहाँ ब्ल्याक कफी एज युजल म चाहिँ ब्ल्याक कफी खान्छु नि त। सो let's start ल, ल खाऊँ। सो गाइस, लन्च सन्च गरिसकेर अब चाहिँ म एकछिन जाँदैछु जोर्डनमा। त्यहाँ गएर चाहिँ अलिकति सानो काम छ मेरो है। सो त्यही भएर अब म चाहिँ ट्रेनमा चढ्न आँटेको, अनि त्यसपछि जान्छु जोर्डनतिर है त। गाइस, कस्तो गरम छ क्या आज, साह्रै ज्यादा छैन तर हल्का फुल्का गरम नै छ है। सो गाइस, म चाहिँ स्टेसन आइपुगेँ है। अब ट्रेनको वेट गरिरहेको छु त्यहाँको। Let's go guys. आजको मेरो एउटा चाहिँ सिम्पल फिट चेक है। गाइस, म चाहिँ जोर्डनमा आइपुगिसकेँ अनि यति डरलाग्दो घाम लागिरहेको छ, गर्मी न गर्मी वेदर भइरहेको छ गाइस, it's so hot. झर्ने बित्तिकै यति साह्रो गरम क्या। अनि अलरेडी 3:30 भइसक्यो। अब सानो मोटो काम छ, अनि त्यसपछि साथीहरूलाई भेट्ने है। ल जाउँ।
सो गाइस, म चाहिँ अब यहाँ कामसाम सकेर चाहिँ यहाँ लन्च गर्नु आइरहेको छु है। लन्चमा चाहिँ मैले के के लिएको छु भन्दा चाहिँ यो चाहिँ प्रन विथ स्यालेड है, मिक्स स्यालेड। अनि यहाँ चाहिँ छ टोस्ट डेजर्ट विथ आइसक्रिम है। ल अब मेरो लन्च यो हो। अनि ड्रिङ्कमा चाहिँ आइस मिल्क टी खाँदैछु।
你本身諗住，本身今日就諗住叫你約埋你仔，我喺屋企攞翻碌嗰時，問佢兩個飲茶，佢唔出聲啊，有腳都唔出唔行啊，算數咯，咪咯，係咪咯，咁樣係啊，拜拜。
Yummy. ल म खाएर भेट्छु ल गाइसहरू। See you after. So guys, म चाहिँ लन्च गरिसकेँ। अन्त अब चाहिँ जाँदैछु साथीहरूलाई भेट्नु। पार्कमा बसिरहेको छ मेरो साथीहरू चाहिँ है, त्यही भएर साथीहरूलाई भेट्नु गइरहेको छु ल। अनि त्यहाँ गएर तपाईँहरूलाई भेट्छु है त। ल जाउँ। गाइस, म चाहिँ काउलुङ पार्क जाँदा जाँदा चाहिँ यहाँनिर पानी पऱ्यो कि बाटोमा, आम्मा यति डरलाग्दो, हेर्नु न यति डरलाग्दो पानी पर्दैछ हो। अनि मैले चाहिँ यहाँ साथीहरूलाई चटपटे लगिरहेको छु। अबै छातै छैन गाइस, अब के गर्नु, अब भिज्नु पऱ्यो होला है। कत्रो ठुलो पानी परेको, ओ my goodness. यहाँको वेदर कस्तो अनप्रेडिक्टेबल हुन्छ क्या, घरि पानी पर्छ, घरि टनटन घाम लाग्छ हो, घरि के हुन्छ। अहिले मलाई छाता दिए पनि हुन्थ्यो नि, होइन नि, घरि चाहिँ छाता छ। ओ my God, अब यसमा भिज्दै जानुपर्छ कि के हो। ला मलाई फेरि यस्तो पी आइरहेको छ। आम्मा कत्रो ठुलो पानी रहेछ। ल त गाइस, एकछिनमा भेट्छु ल, मरे भिजेर। गाइस, अब यहाँ पार्कमा बल्ल बल्ल आइपुग्यौँ भिज्दै भिज्दै। अन्त यहाँनिर मनिषा हेलो भन्छ।
हेलो गाइज, welcome छ हजुरहरूलाई पूजा दिदीको भ्लगमा।
अनि अब चाहिँ यहाँ चटपटे सटपटे खाइ हुँदैछ है यहाँनिर। ल निलिमा हेलो।
चाउमिन च्यापिन जस्तो भयो। सास आयो मेरो यहाँ फोनै नराखेर।
ल अब चटपटे खाऊ
राख आउने तेरो काम पनि न मलाई गर्नु पनि नभन्, तेरो फोनमा बात मात्रै मेरो छेउमा नआइज साथ
गाइस। कस्तो गर्मी हो, गर्मी भएर मरेँ म त।
नआइज नआइज मेरो छेउमा, म छुट्टी आउँदिनँ अर्को हप्तादेखि। मैले के गर्नु?
सो गाइस, अब हामी चाहिँ पार्कबाट एकछिन यहाँनिर डल्फिनको त्यहाँ आइरहेको छौँ फोटोसोटो खिच्नु है। हल्का कस्तो टन्टनापुर घाम लागिरहेको छ। अनि यहाँ चाहिँ फोटोहरू एकदमै राम्रो निस्किन्छ कि, त्यही भएर फोटो खिच्नु आइरहेको छौँ है त। गाइस, यो डल्फिनमा चाहिँ मैले पहिला फोटो खिचेको थिएँ, भिडियो पनि बनाएको थिएँ कि। उफ, कति गर्मी हो, हेर्नु न यहाँ dolphin, so pretty and so beautiful. ल त अब फोटोहरू खिच्छौँ अनि भेट्छौँ ल। अब चाहिँ म यहाँबाट गएको ल, साथीहरूलाई बाई बाई भनेर ल, bye bye, see you next time, bye bye. ल गयो ल, बाई। म मनिषालाई भनिदिन्छु नि ल, ल गयो है, बाई। ल त गाइस, अब म चाहिँ एकछिन नाना भएकोमा जाँदैछु, किनभने नानासँग चाहिँ एउटा सानो भरे सपिङ गर्ने अरे नानाले साम्सीपुर भन्ने जग्गामा। अनि नानासँग साथी गरिदिनु पर्यो है, अघि भनिरहेको थियो नि त नानाले, त्यही भएर अब साथीहरूलाई एकछिन भेटेर जाँदैछु। आज म निस्किनु पनि ढिलो न ढिलो निस्केको, साथीहरूलाई पनि एकछिन मात्रै भेटेँ, अब गएको है। अब मनिषालाई पनि bye bye, bye bye, see you next week ल, बाई बाई, टेक केयर। जाऊ अरे उता ल, ल बाई। ल मनिषालाई पनि बाई बाई भनेर अब ट्रेनमा चढेर जानुपर्ने हुन्छ है त गाइज ल। ल जाऊँ है, अनि अहिले भेट्छु म तपाईँलाई एकछिनमा ल, बाई बाई। गाइस, म चाहिँ साम्सीपुर मार्केट आइपुगेँ अनि नानालाई यहाँ वेटिङ गरिरहेको छु। साम्सीपुर चाहिँ यस्तो छ है यहाँनिर सस्तो सस्तो कपडाहरू पाउँछ। ल अब यसो कपडाहरू हेरौँ ल। $20मा पनि कपडाहरू पाउँछ हेर्नु न, टी सर्टहरू $20। ल हेरौँ ल अब यो कति $40 राम्रो रहेछ सुरुवाल है, व्हाइट कलरको। ल अब हेरौँ है।
नानीहरू
सो गाइस बल्ल बल्ल वेट गर्दा गर्दा चाहिँ यहाँ नाना बल्ल बल्ल आइपुग्यो है। ल नु यहाँनिर भन्छन् ब्याङ्क नाना आइपुग्यो। अब नानाले चाहिँ एउटा ब्याग किन्छु भनेर भन्दैछ है। अन्त मलाई चाहिँ खै के किनिदिन्छ होला।
यहाँको डल्ला
यहाँ चाहिँ सस्तो सस्तो लुगाहरू पाउँछ गाइस, तर मलाई किन हो किन यहाँको लुगै मन पर्दैन क्या। यहाँनिर चाहिँ राम्रो राम्रो लुगाहरू पाउँछ सस्तो सस्तो होइन। अरू जग्गाहरू चाहिँ यहाँ चाहिँ फार बेटर सस्तो त्यस्तो टाइपको लुगाहरू पाउँछ कि, तर मलाई चाहिँ किन हो किन यहाँको लुगाहरू मनै पर्दैन क्या। कुनै कस्तो खालको क्वालिटी चाहिँ त्यति खास पाउँदैन क्या, तर लुगाहरू चाहिँ थरी थरीको पाउँछ यहाँ साम्सीपुरमा गाइसहरू। गल्यो हौ हिँड्दा हिँड्दा आया। ल एकछिनमा भेट्छु ल। सो गाइस अहिले चाहिँ अब हामी यहाँ ब्याग दोकान आइरहेको छौँ। नानीले चाहिँ ब्याग हेर्ने अरे, त्यही भएर ब्याग दोकान आइरहेको छौँ। हेर्नु न यहाँनिर कस्तो राम्रो राम्रो ब्यागहरू पाउँछ कि, जस्ट $60मा मात्रै यस्तो दामी ब्यागहरू। हेर्नु त गाइस। ल भोलि पर्सि घरमा आउँदा जस्तो गिफ्ट ल्याइदिन्छु ल तपाईँहरूलाई। र त्यसको बदली चाहिँ मलाई पनि गिफ्ट दिनुभयो तब मात्रै म गिफ्ट ल्याइदिन्छु, नत्र भए चाहिँ ल्याइदिँदैन है। हेर्नु न यहाँनिर ब्यागहरू कति सस्तो सस्तो, मन परेन अरे। अब अर्को दोकान जाने अरे। गरमले यहाँ पाकिसक्यो। अन्त नाना चाहिँ यहाँ जामा हेर्दैछ गाइस। अब मार्केटहरू चाहिँ आधी उधी सबै बन्द भइसक्यो, यहाँनिर छिटो बन्द हुन्छ नि त, 7:30मा चाहिँ मार्केट बन्द हुन्छ। त्यही भएर तपाईँहरू अगर यहाँ सपिङ गर्नु आउनुहुन्छ भने चाहिँ बिफोर 7:30 आउनु होला। साम्सीपुर मार्केटमा सस्तो सस्तो लुगाहरू पाउँछ है। त्यो जामाहरू पनि राम्रो छ कि, तर मलाई चाहिँ किन हो यहाँको लुगा मन पर्दैन क्या गाइस। कस्तो गरम भइसक्यो कि अब। ल लुगाहरू हेर्ने अनि तपाईँहरूलाई भेट्ने ल। सो गाइस अब हामी यहाँ लुगा छान्दैछ। मलाई किनिदिन्छ होइन, नानीले चाहिँ मलाई यहाँ व्हाइट कलर किनिदिइरहेछ प्यान्ट है, अन्त टप किन्नु।
अनि हेरौँ भनेको।
ए ल ल thank you. यहाँ नानीले चाहिँ मलाई यहाँ प्यान्ट किनिदिनु भयो व्हाइट कलरको है, तर टी सर्ट चाहिँ किन्दैन कि गाइस, रिस उठ्यो मलाई। टी सर्ट जस्तोहरू थियो किन्दैन टी सर्ट चाहिँ। ल बाई बाई। सो गाइस अब हामीलाई चाहिँ यहाँनिर झोलाभरि सपिङ गरिसकेँ। यहाँनिर के के किनिदियो मलाई पनि नानाले फाइनली है। ल अब हामी झोलाभरि कपडाहरू बोकेर चाहिँ अब एकछिन खाना खानु जाँदैछौँ हामी डिनर गर्नु। ल जाऊँ अब। अब चाहिँ आज चाहिँ चाइनिज खाना खाने अरे, बिहानदेखिको चाइनिजै खाए भइरहेको छ है गाइसहरू। अब पनि चाइनिज नै खाने अरे। ल जाऊँ ल अब। सो गाइस अब हामी चाहिँ यहाँनिर चाइनिज खाना खानु आइरहेको छौँ है। अब डिनर हाम्रो भेराइटी
अनि यो लाने हो टोफू र यो
ए कति ज्यादा
अनि एउटा यो
एउटा नै हुन्छ ल।
के हो त्यो चाहिँ
सो गाइस अब हाम्रो डिनरमा चाहिँ हामीले यहाँ धेरैवटा चिजहरू मगाएको छौँ। ब्रोकौली चाहिँ कहाँबाट आएछ? त्यसले थपिदिएछ ब्रोकौली पनि।
के त यो मासु कम्ती भएर थपिदिएको रहेछ हौ।
ए यहाँ चाहिँ यहाँ पनि दामी छ है। ल ल अब खान्छौँ ल अब हाम्रो डिनर। Let's start. कस्तो मिठो हो।
भयो भयो कस्तो हाल्नु कम फ्राई भयो। करेलामा सुँगुरको मासु मिसाएको क्या यो खाना कस्तो मिठो छ।
सुँगुरको मासु ल। दामी। यो स्पाइसी चिकन हो। सुप त क्या दामी है।
相低就相當就估俾我都點解啊？
Spicy chicken. Guys dinner done है। मैले चाहिँ यति खान सकिनँ, सरी है त, किनभने म चाहिँ आजकल लाइट डिनर गर्छु नि त, त्यही भएर खान सकिनँ है गाइस। गाइस अब चाहिँ हामी खानपिन गरेर सपिङहरू गरेर अब हामी घरतिर जान आँटेको। सो आजको भिडियो म यहाँ एन्ड गर्छु है। हजुरहरूलाई राम्रो लाग्यो भन्ने आशा गर्दछु। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला मेरो च्यानलमा है त गाइस। ल see you guys later, bye everyone, have a good night.